जङसग हालेको के थियो त्यति बेला आउँदा?
जग ए जग पहिला सुरुमा एकचोटि आयो,
जग हालिसक्यो होइन, यो अलिअलि उठाएको पनि थियो।
होइन, दुई रहन भएको थियो।
दुई रहन।
त्यही त, उठाएको पनि थियो, फिनिसिङ मात्रै नभएको।
म्याडमको तेस्रोचोटि होला यहाँ आगमन त तेस्रोचोटि होला सायद।
तल चाहिँ यो सेन्टरमा पाइप भएको हुनाले साइड साइडमा यस्तो सबैमा तल।
यो सबै यस्तो पहिले खोल्नु त,
यो त ऊ बेसिन होला होइन, यो मसरुम होला।
हजुर,
यो नि खोल्नु त। यस्तो चाहिँ हामीले अहिलेसम्म नगरेको अनि यो नयाँ डिजाइन गरेर गर्न लागेको है।
यो चाहिँ पछि जोइन गर्दा अलिक हाइट पनि घट्यो। हामीले 6 इन्ची चाहिँ दबाएको छ।
उहाँलाई देखाएर अनितालाई यो देखाएर कोर्डिनेट गर्नुहोस् भनेर भनिएको थियो।
हजुर, बास्टप चाहिँ क्यान्सल भयो, पहिला बनाउने प्लान थियो।
वास्तव चाहिँ क्यान्सल भयो है।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका धर्मपत्नी र हामी सबैले आदरपूर्वक उहाँलाई आमा भन्ने गर्छौँ र उहाँ आमा जत्तिकै एकदम पूजनीय सम्माननीय पनि हुनुहुन्छ र भन्ने हो भने हाम्रो प्रधानमन्त्री पनि उहै हुनुहुन्छ, किनभने उहाँसँगको सहकार्य, उहाँको समभाव र उहाँको त्यो मातृत्व अभिभावकत्वको संरक्षण हामीलाई प्राप्त नभएको भए आज यो रिजल्ट हाम्रो सामु हुने थिएन। र यसरी झमक घिमिरेलाई असाध्यै माया गर्नुहुने, एकदम मातृवात्सल्य दिनुहुने आदरणीय आमा राधिका शाक्यज्यूलाई सबभन्दा पहिला म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र उहाँको त्यो उपस्थितिलाई पनि एकदम गौरवका साथ हामीले त्यो लिएका छौँ। नेपाल सरकारले सम्झेर असाध्यै मनन गर्नुभएर एउटा प्रेरणा स्वरूप यो घर बनाउनको लागि हामीलाई यहाँ 12 आना जग्गा उपलब्ध गराएको छ र त्यो 12 आना जग्गामा 3 वर्ष अगाडिको सम्झौता भए पश्चात आज घरको यो स्वरूप हामीले देख्न पाएका छौँ। ज्ञानज्योति बिल्डर्सले यसलाई निर्माण गरेको छ र यो घर आज हामी हेर्न मात्रै आएका हौँ। यसको केही भित्री चाहिँ श्रृङ्खलाहरूमा अझै पनि यसको फिनिसिङको काम पूर्ण रूपमा यसलाई चाहिँ हस्तान्तरण गर्ने योग्य नभइसकेको बेला छ। हामीले त्यही भएर यो घरको प्राङ्गण हेरौँ, झमक घिमिरेलाई जन्मदिनको अवसरमा यो घरको एउटा चाहिँ तस्बिर भए पनि उपहार पठाउँ भनेर हामीले आज यहाँ भेला भएका छौँ।
आदरणीय दर्शकवृन्द, तपाईहरूले देख्न सक्नुहुन्छ साहित्यकार झमक कुमारी घिमिरेको घर, जो नेपाली साहित्यमा मदन पुरस्कार प्राप्त गरिसक्नुभएकी एक साहित्यकार हुनुहुन्छ र जीवन काँडाकी फुल उपन्यास मार्फत उहाँको आत्मकथा मार्फत उहाँले मदन पुरस्कार प्राप्त गरिसक्नु भएको छ। शारीरिक रूपमा उहाँ हातले लेख्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, तर खुट्टाले लेख्नुहुन्छ। खुट्टाले पनि सकसपूर्ण तरिकाले लेख्नुहुन्छ। नेपाली साहित्यकी एक उदाहरणीय नमुना, किनभने त्यो खालको जीवन सङ्घर्षबाट पनि उहाँ त्यति सफल साहित्यकार हुनुहुन्छ र उहाँको यो घर सरकारले बनाइदिएको हो र कस्तो घर बन्यो भन्ने प्रसङ्गमा हामी यहाँ खिचिरहेका छौँ, देखाइरहेका छौँ।
झमक घिमिरेलाई देखेर यो तहको सम्मान व्यक्त गर्ने सायदै मान्छेहरू र झमक घिमिरेलाई बुझ्ने मान्छेहरू थिएन होला। अहिले पनि कमरेड केपी ओलीलाई यहाँ ल्याएर भने प्रत्येक लाइनको कविता उहाँले कविता नहेरिकन भन्नुहुन्छ, उहाँले एकपल्ट हेरेपछि सबै कुरा जान्न सक्नुहुन्छ। त्यो खालको तीसरा जनसहभागिता र जनताको कुरा सोच्न चाहने मान्छे केपी ओली हो र उहाँकै अहिलेको नेतृत्वमा यो घर सम्पन्न भएको छ। म यति बेला घर बनाउनको लागि लाग्ने इन्जिनियर साथीहरू, भवन विभाग र ढिलै भए पनि नेपालको विकासको गति त थाहा नै छ। हामीले 72बाट सुरु गरेर आज 77मा घर बन्नु भनेको दुःखद कुरा हो र त्यति बेलै बजेट छुट्याइएको थियो घर बनाउनको लागि, त्यो कारण अनुसार नै 74मा सुरु गरे।
74मा सुरु गरेँ, 72मा यो दिनुभयो, एक वर्ष खेर गयो।
72 नक्सा सक्सा आदि नक्सा सक्सा बनाउँदा ओर्दा त्यति बेला नक्सा बनाउने सारा कुरा के के प्रयत्न गरेको थियो, फेरि नक्सा रिडिजाइन गर्नु पऱ्यो, भएन। 74देखि सुरु गरेर घर बन्यो। यो अत्यन्त अभाग्यको कुरा हो। यो चाहिँ नेपाली साहित्यको क्षेत्रमा र अपाङ्गताको क्षेत्रमा काम गर्ने सबैको लागि सम्मान र हौसला हो भन्ने मैले ठानेको छु र यो सहयोगले नेपालको साहित्यिक क्षेत्र गौरवान्वित हुन्छ भन्ने मैले ठानेको छु।
मनोकामना। म आफूलाई विश्वास राखेर ऊ त्यो ढलेको डुङ्गो गन्हाएर अनि लाचार निरीह पशुपति जस्तो स्वयं आफ्नो आत्मालाई ढाँट्दिन। आफैमा सेतो मन लिएर, सङ्लो आस्था लिएर तिमी बसेको डाँडीमा उक्लिँदा मलाई हावाले भेद गरेन, पानीले भेद गरेन, आकाशले भेद गरेन, डाँडा काँडाले भेद गरेनन्, रुख पातले भेद गरेनन्, स्वयं तिमीले भेद गरेनौ। भेद त स्वयं मान्छेले गर्यो। मैले स्वयं मनलाई जाँचेँ, उसले मलाई अपवित्र भनेन, तिमीले पनि मलाई अपवित्र देखिन। मनभरि पाप बोक्ने, जीवनभरि पाप कर्म गर्नेले अपवित्र देखे, बिटुल देखे। मनोकामना, तिम्रो चरणमा म अरूले जस्तो कुकर्म चढाउँदिन, अपराध चढाउँदिन, बरु तिमीलाई चढाउँछु एउटा सुकुमल मन र नारीत्वको पूर्ण स्वरूप यौवनबाट चुहिएको रजस्वला अर्थात् पवित्र ऋतुधर्म। तिमीलाई वैश फक्रिएको, जिन्दगी पूर्ण फुलेको र फुल जवानीले मस्किएको मन पर्छ कि पर्दैन? मनोकामना, तिम्रो वैश फुल्दा तिम्रो यौवना ऋतुधर्म बनेर बग्यो कि बगेन? के तिमी स्वयं अपवित्र हौ? सृष्टि जहाँबाट फुल्छ, फल्छ, झर्छ र मर्छ अनि फेरि त्यहीँ अङ्कुराउँछ। होइन भने नारीत्व फुलेको, वैश फक्रिएको, यौवन उन्मुक्त बनेर हाँसेको र सृष्टिको गर्भबाट चुहिएको ऋतुधर्म। मनोकामना सबै तिमीलाई। धन्यवाद।
तिमी असत्यको भ्रम बाँच, म भ्रम चिरेर सत्य बाँच्छु। त्यस्तो सत्य जुन हाँसेको सत्य, किम्बु सेतै फुलेको र घाम शीतमा खुलेको, मलाई त्यही सत्य मनपर्छ।
मन उध्रिएपछि चाहनाहरू तिमीमाथि पोखिए यायावर, कौमारित्व तिमीमै आएर झऱ्यो, बासना तिमीमै आएर झऱ्यो, म शून्य भएँ रातभरि बलेर सिद्धिएको मैनबत्ती जस्तो।
बाबा तिम्रो घर मलाई घर जस्तो लागेन। बाबा तिम्रो घर मलाई घर जस्तो लागेन, जहाँ मैले बोल्ने प्रत्येक शब्दमा कसैको अधीनको साङ्लो बाँधिन्छ अनि कसैको अभिमानले मेरो स्वाभिमानको बलात्कार गर्छ। मैले नाच्ने आँगन, मैले खेल्ने चोटा, मैले हिँड्ने धरती, मैले फेर्ने श्वास स्वयं मेरो जस्तो लागेन।
साँझ परेपछि दियोमा बालेको साँझ बत्ती, त्यही अलिकति उज्यालोमा मुस्कान छर्दै उभिन्छ मेरो ईश्वर, त्यहीँ उभिन्छौ तिमी र त्यो हाडे अनुहार।
झमक कुमारीले लेख्नुभएको प्रश्न कमरेडलाई भन्ने एउटा कविता यहाँ सुनाउने अनुमति चाहन्छु। प्रश्न कमरेडलाई। प्रिय कमरेड, यौवन रहरमाथि एम्बुस पड्काएर, तन्नेरी सपनामाथि बारुद हानेर, वर्तमानलाई विवस्त पारेर कुन नव सपना उमार्छौ? प्रिय कमरेड, यौवना रहरमाथि एम्बुस पड्काएर, तन्नेरी सपनामाथि बारुद हानेर, वर्तमानलाई विवस्त पारेर कुन नव सपना उमार्छौ? युवतीको तन्नेरी सुहाग खोसेर, आफै उभिएको सीमा रेखा कुल्चिएर, आमाको अस्मितामाथि कोर्रा हानेर कुन स्वाभिमानको पहाड उक्लिन्छौ? प्रिय कमरेड, शिशिर याममा बेमौसमको वर्षा पार्ने, रातलाई निलेर उजेली जन्माउने सपना तोहाएर तिमी कस्तो देशभक्ति अलाप्छौ? प्रिय कमरेड, देशका हाड, छाला, मासुका बन्डल, टाउका, छाती, खुट्टा तौलेर कस्तो सभ्यताको स्मारक उभ्याउँछौ? घामका किरणहरू ताप्दै गरेका कलिला शिशुहरू, ज्वानोको झोल पिएर पग्रिएका स्तनहरू चुस्ने त्यसै वर्तमानसँग र गोधुली सन्ध्यामा गुँडमा फर्किएका मलेवाका जोडीहरू, प्रेमिल छेन खोसिएकाहरू, असमयमै तुइएका भ्रूणहरू, ती सबै बिउजिएर वर्तमानमा तिमीसँग प्रश्न गर्दैछन्, प्रिय कमरेड, हामीले बलिदान गरेको देश, पसिना बगाएको देश, रगत बगाएको देश किन यति कुरूप? धन्यवाद।
ऊ मेरो कविता हो, ऊ मेरो कविता हो, ऊ मेरो कविता हो, भित्रै भित्रै च्यातिएर नवयुगको नारा लगाउने ऊ मेरो कविता हो। आफूसँग लिलाम भएर, आफैसँग लिलाम भएर स्वतन्त्रताको गीत गाउने ऊ भित्र रुँदै गरेको इतिहास साक्षी छ। मेरो कविताभित्र टुहुरो देश बोल्छ, लिलाम भइसकेको युग बोल्छ, बाणीहीन अस्थि पञ्जर बिनाको मान्छेहरू बोल्छन्, प्रत्येक सजीवको रूपमा बोल्छन् मेरो कविताहरू, ऊ मेरो कविता। बेमौसमी फुलहरू, प्रतिबन्धित समयहरू, जटिलताका पहाडहरू, अतीतका अवशेष धर्साहरू अनौठोसँग बोल्छन्। यो नै युगान्तरसम्मको असंयमित आन्दोलन पनि हो। त्यसैले त ऊ मेरो कविता हो। उसँग प्रत्येक युगहरू बोल्छन्, प्रत्येक समयहरू बोल्छन्, प्रत्येक धावाहरू बोल्छन्। ऊ मेरो कविता हो। भित्र भित्रै च्यातिएर नवयुगको नारा लगाउने ऊ मेरो कविता हो। धन्यवाद।
प्रत्येक रात गर्भवती बन्छु र जन्माउँछु एउटा विद्रोह, जो विग्रहसँग जोडिँदैन, विनाशसँग जोडिँदैन, त्यो भर्खर जन्मेको घाम जस्तै, धुम्म आकाश उघ्रिए जस्तै छ्याङ्ग उज्यालो एउटा सुकोमल प्राप्ति। धन्यवाद।